पानी दर्किराखेको छ। ए, ड्राइभिङ गर्ने बहिनी हेर्नु न यहाँ।
आज चाहिँ डरलाग्दो पानी आउँदैछ हो। आमालाई भेट्नु हामी जेठी र माइली हिँडेको, कसरी पो पुग्नु जस्तो भयो। अगाडि।
पुरा डर लागिरहेको छ हौ। ए, हेर्नुहोस् न, पानी चाहिँ कस्तो चाहिँ आयो।
त्यही त है।
तर हुन त यो रेनी सिजनै हो नि त हौ, असार 15 भर्खर।
तर अब हिल्ली एरियामा डेन्जरै लाग्छ।
अँ।
कत्रो आयो हेर्नु नि यहाँ।
पानी।
कता गएको, इन्डिकेटर पनि छैन।
भयो है।
अहिले हेर्दा भयो 10।
Birthday to you.
Thank you नानी।
दिदीको गिफ्ट चाहिँ।
ए, अहिले दिनु।
यतिकै मात्रै, एकछिन मात्रै हो।
ल भयो, निस्किनु नि त्यहाँबाट।
अहिले भरे पनि यही दिनु भयो।
पुरा बनाउनु।
अहिले यो साउन्ड त म्युट गर्दा भइगयो नि, साउन्ड म्युट गरेर हाल्नु।
ए
राम्रो निक्ल्यो क्या मेरो।
ल, happy birthday to you आमा।
To you, happy birthday हाम्रो प्यारी आमा।
Thank you नानी।
खै
यताबाट यसरी लगाउनु पऱ्यो नि।
फुल
Thank you मेरो छोरीहरूले बनाए।
गिफ्ट त्यसो लगाइदिनु नि ल।
दिदी आउनु नि अर्को
दिदी यता आउनु नि बस्नु।
आमालाई यतिका नजिकले त
मैले ल्याउनु पर्छ नि भरे।
यो फुस्काउनु पर्छ।
अहिले के
यो त यस्तो खालके ठक्कै छोड्यो भने चाहिँ भाँचिन्छ फेरि। मेरो घरमा यस्तो छ कि।
अब चाहिँ लाउँदिनँ, काट्दै।
कुन हातमा लाउनु?
कोही त्यसो
यहाँ छिराउन बिचमा।
के पो त के के?
तल चेप्यो नि आमा त तपाईँले। फर्स्टै चेपेछु।
सुनले चेप्दा केही हुँदैन हौ।
म चाहिँ हेर्ने।
ल यहाँ काट्यो त।
दामी भयो।
दामी दामी दामी।
खुसी।
खुसी।
ल आशिष दिनुहोस्।
ह्याप्पी नानी मेरो छोरी, सदादिन खुसी, सदादिन खुसी रहने।
उता दिदीलाई ल हो त्यो चाहिँ।
हो, तपाईँलाई अब।
अन्त यस्तो बर्थडे चाहिँ हामी सेन्टिनेरी पनि मनाउनु पाऊँ, सेन्चुरी क्या, 100 इयर्सको, 100 वर्ष पुगेर, किनभने यो त सम्भव छ है।
यति फोहोरको
हामीले आमालाई
यति फोहोरको नि बनाउनु
आमै
खुसी राखौँ, आमालाई रोग नलागोस्,
84।
84।
यसो हाँसी खुसी नै बस्नु भयो भने त आमालाई रोग लागेको पनि भएको छ, बेसी स्याड भएर बस्नु भएन हो।
के अब सम्झिने कुरा छैन अब अरू।
अन्त त्यही त, अब सबै कुरामा सायदै सबै आमालाई पनि सन्तुष्टि नै छ होला जस्तो लाग्छ।
बिहान उठेर आमा उयो नगर, जुनु छिटो उठ्छ, माइला लोकेश छ भाइ।
फेरि आमा बेसी सुत्नु भयो भने बिमार।
होइन, चिया चाहिँ आफ्नै हातको खानुहुन्छ अरे हौ।
अन्त पर तातो पानी बोकेर यता उता हो।
अब अलिक वर्षमा रोबोट आयो भने मिनाले फेरि ल्याइदिन्छ रोबोट। त्यसले सबै थोक गरिहाल्छ।
तातो पानी यताउता होइन, अब त्यो बालेर नि त्यो भाँडा पानी
रोबोट रे।
त्यो आमालाई चाहिँ पानी चाहिँ नपुऱ्याउनु भन्छु कि पुऱ्याइहाल्नुहुन्छ, यस्तो गरुन्छ त्यो कितली।
अँ, त्यहाँ कोइला फेरि हुनुपर्छ नि त।
अब्बै।
तर आमा हिँड्नु अलिअलि त गर्नु पर्यो कि,
तर होइन,
होइन, त्यो त
तर त्यो
गर्नैपर्छ नि, त्यत्तिको
हिँड्दा हो नि,
कितली चाहिँ
नगऱ्यो भने त बिमारी हुन्छ।
तर बोकेर हिँड्दाखेरि त खुसेको हातहरू खुसिन्छ नि।
आमालाई नलानु, हतार छैन भन्नु नि।
अन्त नि अब यहाँ सुन्नु है, अब आमाको सायदै आमाको चान्सेस छ हामी 100 वर्षको मनाउने,
त्यो चाहिँ भिडियो नगर्न,
ऊ मिना फुपूले भिडियो गर्नु भन्नुभयो नि त।
किनभने आमै पनि एकदमै लामो आयुको हो नि त।
यो नगर।
भन्नु त।
अन्त आमालाई पनि आमैको आयुसम्म हामी देख्न चाहन्छौँ अझै बेसी होइन। अब हामी त बुढेसकालसम्म आमाको आशीर्वाद लिएरै बाँच्न चाहन्छौँ। सधैँभरि तपाईँको छत्र छायामा टाढो भए पनि हामी दुःख सुखमा भेटघाट बेला मौका त हुन्छौँ नि त। अन्त अब म यही सन्दर्भमा हामी सबै छोराछोरी, मनु मात्रै छैन है, हामी 8जनामा एकजना मात्रै एब्सेन्ट छ। र के भन्न चाहन्छु भने हामी टाढो नजिक जहाँ पनि होस्, हाम्रो आफ्नो बर्थडेमा हामीलाई संसार देखाउने आमालाई चाहिँ एक फोन गरेर भए पनि, आउनु नसके पनि अब नजिक हुनेहरूले त भर्सक तपाईँहरू आशीर्वाद लिन आउनुहोस् है। टाढो हुनेले पनि आफ्नो जन्मदिनमा पनि है फोन गरेर आमा धन्यवाद है, आज मेरो बर्थडे हो, तपाईँले जन्म दिनुभएको दिन भनेर एटलिस्ट आफ्नो आमालाई सम्झेर यसो आशीर्वाद मागौँ। टाढैबाट भए पनि पोसिबल भयो भने त हामी भेट पनि भइहाल्छ, त्यो ठुलो कुरा पनि होइन। अन्त जन्मदिन मनाउन गइरहेका छौँ है, सबैजना भएर हामी विस गरौँ है आमालाई चाहिँ एकदमै दीर्घायु अनि स्वास्थ्य राम्रो होस्, आमाको 100 वर्षसम्म बाँचेको देख्न पाऊँ, अझै बेसी पनि है, एकदमै दीर्घायुको कामना गर्दै अब आमाको बर्थडे मनाउन गइरहेछौँ।
म झन् कम्तीमा सबै। राम्रो भिडियो बनाए। म त आमै भन्छु। बोलेपछि आमेन भन्नु जस्तो
र यो चाहिँ मैले यहाँ गाडीमा, किनभने यहाँबाट निस्केको त्यो स्पार्कलको पुरा डस्टहरू लाग्दो रहेछ, त्यो पनि हार्मफुल हुन्छ अरे। र
अब 85मा चाहिँ झन् ग्रान्ड।
मारमा।
95मा।
84मा
84मा हुन्छ, 84 है।
दाजुलाई 84 भनिकन ढाँटेको छु।
ए हो, त्यो नभन्नु।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Ama. Happy birthday to you. May God bless you. May God bless you. May God bless you, dear Ama. Happy birthday to you.
Happy
Happy birthday. यसरी वर्षै पछि केक काट्नु पाऊ आमाको एक सौ देखि है।
अब म चाहिँ पहिला कस्तो थिएँ भने
के खाने
एउटा डस्टबिनमा फ्याँकेको कसियार जस्तो थिएँ, तर तिमीहरूले यति साह्रो
जस्तो थियो।
किन आँसु झार्यो?
भाइको स्पिचमा भन्नु न आमाले।
हावा दियौ, अब म खुसी छु।
तुरुरु आँसु चाहिँ नझार्नु नि।
ल भयो, एकछिन, अब हामी खदा लगाउँ।
सबै त त्यसो धुलो कस्या जम्मै भएर त एउटा
ल।
ल जेठी दिदी।
म चाहिँ अब एक दिन डरलाग्दो गिफ्ट लिएर आउँछु है फेरि। अहिले त होइन, कहिले ल्याउनु त्यो चाहिँ।
टुङ्गो छैन।
त्यो गिफ्ट हेर्न चाहिँ 2-3 वर्ष लाग्छ नि फेरि।
बेसी नदल्दिन, राम्रो देख्दैन। खोइ नेपकिन पेपर।
गिफ्ट
न भिडियो।
माथिल्लोमा एक दिन
अब के लेख्ने?
झोलामा ढुङ्गा बोकेर कोसी लगेको थियो।
मेरो त्यो
खोज्छु कि छैन।
त्यो चुला हो कि गिफ्ट आएको फुकिहाल्यो।
ल, हाम्रोबाट चाहिँ यतिमै राख्नु, आमाकोमा राख्नुपर्छ त्यो गिफ्ट।
ल भएन।
ल फोकसमा छ।
सुसाइरहे अझै आमा सुसाइरहे एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। अल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। आउँछिन् कि चेली भनेर गाउँबाटो भएकी। आउँछिन् कि चेली भनेर गाउँबाटो।
पनि बिर्सेछ क्यारे गरिब माइती। एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो जियाको कोठामा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो जियाको कोठामा।
हजार जुनीसम्म
वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत, दौडेको निशानी, अब तिम्रो हातले लेख्नु छ जुगले बुनेको हाम्रो कहानी। वीरताको चिनो, वीरको सन्तान, अब तिम्रो हातले लेख्नु छ जुगले बुनेको हाम्रो कहानी। वीरताको चिनो, वीरको सन्तान।
किन बिर्स्यौ ढुङ्ग्री बुला जिहारी छैन, दिन बिर्स्यौ ढुङ्ग्री बुलाकी रे जिहारी छैन। वनमाला भुल्यो नि लैलै सङ्ग्रहारी छैन, वनमाला भुल्यो नि लैलै सङ्ग्रहारी छैन। पलबन्दी बाँधेर मगल बजायो, गलबन्दी बाँधेर मगल बजायो। मारुनी रुनी नाच पनि खै कता लुकिगो। सारङ्गी रुँदैछ पानी गामैमा।
यहाँनिर म सिँढीमा बसेर चाहिँ किन मासु पकायो भन्दाखेरि चाहिँ मैले वुड स्टोभ चाहिँ आमाको लागि आजै लिएर गएको थिएँ र चाहिँ त्यहाँ डेमो गरिदिँदैछु।
कसरी म भुलेँ, केमा भुलेँ, कसरी म भुलेँ, केमा भुलेँ। तिम्रो ओठमा, तिम्रो मुस्कानमा, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, आँखा आँखामा, कसरी म भुलेँ।